नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भुटानी शरणार्थी र गिरीबन्धु टी स्टेटका फाइल कानून अनुसार अनुसन्धान हुनुपर्ने बताएका छन्। मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा काठमाडौँले आज जोरपाटीमा आयोजना गरेको 27औं साधारण सभामा उनले नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच भएको 7 बुँदे समझदारी अनियमितताको अन्त्यका लागि निम्ति भएको बताएका छन्। उनले समझदारी इमान्दारीपूर्वक उक्त सम्झौता कार्यान्वयन गरेर जनतामा सुशासनको अनुभूति गराउनुपर्ने बताएका छन्। उनले अनियमिततामा संलग्न जोसुकैलाई कानुनी दायरामा ल्याउनुपर्ने समेत जोड दिएका छन्। जनतामा आशा जगाउन आर्थिक अनियमितताका विषयमा कानुन अनुसार काम गर्न सम्बन्धित निकायलाई स्वतन्त्र छोडिनुपर्ने, सुशासन सबैको चासोको विषय भएकाले सबै फाइल विधिपूर्वक खोल्नुपर्छ। यसले कोही व्यक्तिलाई गाह्रो पर्ला, कुनै पनि पार्टीलाई गाह्रो पर्दैन। कुनै पनि दलले भ्रष्टाचारका घटनामा संलग्नलाई बचाउन लाग्नु हुँदैन, महामन्त्री शर्माले भनेका छन्। संविधानमा नागरिकको 31वटा मौलिक हक उल्लेख भए पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको उनले बताएका छन्। उनले त्यसको कार्यान्वयनका लागि काम गर्न सबैको साथ र सहयोगको आवश्यकता रहेको समेत बताएका छन्।